श्रीमद्भगवद्गीता षष्ठो अध्याय। श्री कृष्ण आज्ञा गर्नुहुन्छ, जो कर्मका फलको इच्छा छोडेर गर्न योग्य कर्म गर्छ त्यही सन्यासी योगी हो। अग्निहोत्रादि छाडी कर्म गर्ने त न सन्यासी न योगी हो। हे पाण्डव, जसलाई सन्यास भन्दछन् त्यसैलाई योगी भनिजान, किनभने संकल्पलाई त्याग गर्ने कोही पनि योगी हुँदैन। योगमा आरूढ हुने इच्छा गर्ने मुनिहरूलाई निष्काम भावले कर्म गर्नु नै हेतु कहिन्छ। त्यस योगारूढको संकल्पको अभाव नै हेतु कहिन्छ। जब इन्द्रियहरूका भोगमा तथा कर्महरूमा आसक्त हुँदैन तब सधैँ संकल्प त्यागी योगारूढ कहलाउँछ। आफूलाई आफैले उद्धार गरोस्, आत्माको अधोगति नगराओस्, किनभने आत्मा नै आफ्नो बन्धु तथा शत्रु पनि हो। जसले आफूलाई आत्माले जितेको छ त्यसको आत्मा नै बन्धु हुन्छ भने जसले आफ्नो आत्मा जितेको छैन त्यसको आत्मा नै शत्रु हुन्छ। आफ्नो आत्मालाई जित्ने, शीत उष्ण दुःख मान अपमानमा शान्त रहनेको हृदयमा परमात्मा स्थिर हुन्छ। ज्ञान र विज्ञानले आत्मसन्तुष्ट र विकार रहित भई इन्द्रियहरू वशमा हुने, माटो पत्थर सुवर्णलाई समान सम्झने योगी योगारूढ कहिन्छ। जो सुहृद मित्र शत्रु उदासीन मध्यस्थ द्वेषी बन्धुवर्ग साधु र पापीहरूमा पनि समभाव राख्दछ त्यो अति श्रेष्ठ हो। मन र शरीरलाई वशमा राखी वासना र सङ्ग्रह रहित भई एक्लै एकान्तमा बसी योगीले निरन्तर आत्मालाई परमात्मामा लगाओस्। न अति अग्लो न अति होचो पवित्र भूमिमा कुश मृगछाला र वस्त्रको आफ्नो स्थिर आसन बिछाएर त्यस आसनमा बसी मनलाई एकाग्र गरी चित्त र मनका क्रियालाई आत्माको शुद्धिलाई योगको अभ्यास गरोस्। शरीर शिर घाँटी सोझो र स्थिर राखी आफ्नो नासिकाको अग्रभागमा हेरी अन्य दिशातिर नहेरी ब्रह्मचर्यमा रही शान्त र भयरहित भई सावधानताले मनलाई रोकी मैमा तत्पर र लीन भई योग गरोस्। यस प्रकार आत्मालाई निरन्तर ममा लगाउँदै मन वशमा राख्ने योगी ममा रहेको मुक्ति दिने शान्तिमा प्राप्त हुन्छ। हे अर्जुन, यो योग धेरै खानेलाई, खाँदै नखानेलाई, अति सुत्नु पर्नेलाई, सुत्दै नसुत्नेलाई सिद्ध हुँदैन। आहार विहार र कर्महरू प्रमाणसँग गर्ने, प्रमाणैसँग सुत्ने वा जागा रहनेलाई दुःखनाश गर्ने योग सिद्ध हुन्छ। जब वशमा गरेको चित्त आत्मैमा स्थिर हुन्छ तब सम्पूर्ण कामनादेखि निष्प्रिय भएको पुरुष योगयुक्त कहिन्छ। जस्तै बतास नलाग्ने ठाउँमा राखेको बत्ती निश्चय हुन्छ, त्यस्तै उपमा परमात्माका योगमा लागेको योगीको जितेको चित्त कहिन्छ। जुन अवस्थामा योगानुष्ठानले रोकिएको चित्त रम्दछ तब त्यस अवस्थामा आत्माले परमात्मालाई देखेर परमात्मामा नै सन्तुष्ट हुन्छ। बुद्धिद्वारा जानिने इन्द्रियहरूको अगोचर जो अनन्त आनन्द छ त्यो जब अनुभव गर्दछ स्थिर भएको योगी तत्त्वदेखि चलायमान हुँदैन। जसलाई पाएपछि अरू दोस्रो लाभको अपेक्षा हुँदैन, जसमा स्थिर भई भारी दुःखदेखि पनि विचलन हुँदैन, दुःखका संयोगदेखि रहित जसको नाम योग छ त्यसलाई जानी त्यो योग निर्विकल्प चित्तले निश्चयपूर्वक गर्नु उचित छ। संकल्पदेखि उत्पन्न हुने सम्पूर्ण कामनालाई निशेष गरी त्यागेर मनले इन्द्रियहरूका समुदायलाई सबतिरबाट नै वशमा गरेर धैर्ययुक्त बुद्धिले बिस्तारै बिस्तारै मनलाई परमात्मामा स्थिर गरी अरू केही पनि चिन्तन नगरोस्। यो अस्थिर र चञ्चल मन जुन जुन कारणले घुम्दछ त्यस त्यसदेखि रोकेर परमात्मामै निरोध गरोस्। शान्त मन भएका, रजोगुण रहित भएका, पाप रहित यस ब्रह्ममा लीन हुने योगीलाई उत्तम सुख प्राप्त हुन्छ। यस प्रकारले सधैँ आत्मालाई परमात्मामा लगाउँदै निष्पाप योगी सुखपूर्वक परमात्मा प्राप्तिको महान सुखको अनुभव गर्दछ। सबैलाई समान दृष्टिले देख्ने योग अभ्यासी आत्मालाई सम्पूर्ण प्राणीमा र सम्पूर्ण प्राणीलाई आत्मामा देख्दछ। जो मलाई सम्पूर्ण प्राणीमा देख्छ र सम्पूर्ण प्राणीलाई ममा देख्दछ त्यसदेखि म अदृश्य रहन्न, न त्यो मदेखि नै अदृश्य रहन्छ। जो अभेद बुद्धिले रहेर सम्पूर्ण प्राणीमा स्थित मलाई भज्दछ त्यो योगी सर्वथा जीवन मुक्त हुन्छ। हे अर्जुन, जो सम्पूर्ण प्राणीहरूको दुःख सुखलाई आफ्नै समान देख्दछ त्यो योगी परम श्रेष्ठ मानिन्छ। अर्जुनले बिन्ती गरे, हे मधुसूदन, जो ध्यान योग समभावले हजुरले बताउनुभयो बुद्धि चञ्चलताले यसको स्थिति म स्थिर देख्दिन। हे कृष्ण, मन चञ्चल, हठिलो, बलवान तथा दृढ छ, त्यसलाई वश गर्नु म वायुका समान अत्यन्त दुष्कर ठान्दछु। कृष्ण आज्ञा गर्नुहुन्छ, हे महाबाहो, निसन्देह मन चञ्चल र रोक्न नसकिनेछ, परन्तु हे कौन्तेय, अभ्यासले र वैराग्यले वशमा हुन्छ। मेरो मतमा त मन वशमा नहुनेलाई यो दुष्प्राप्य छ, किन्तु मन वशमा राख्ने प्रयत्नशीललाई उपायले प्राप्त हुन सहज छ। अर्जुनले बिन्ती गरे, हे कृष्ण, योगबाट विचलित मन हुने शिथिल यत्नवाला श्रद्धायुक्त मनुष्य योगको सिद्धि नपाए कुन गतिमा जान्छ? हे महाबाहो, ब्रह्म प्राप्तिका मार्गमा मोहित भएको आश्रय रहित दुवै तर्फबाट भ्रष्ट भई छिन्नभिन्न भएका बादल झैँ नष्ट त हुँदैन। हे कृष्ण, हे कृष्ण, मेरो यस सन्देहलाई पूर्ण रीतिले दूर गर्ने योग्य हजुर नै हुनुहुन्छ, किनभने हजुर बाहेक संशयको निवारण गर्ने कोही छैन। श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे पार्थ, हे पार्थ, त्यसको त यस लोकमा न परलोकमा नै नाश हुन्छ, किनभने कोही शुभ कर्म गर्ने जन दुर्गति पाउँदैन। योगभ्रष्ट पुरुष पुण्य आत्माहरूका लोकमा गएर धेरै वर्षसम्म वास गरी लक्ष्मीवान र शुद्धाचरण गर्नेको घरमा जन्म लिन्छ।
अथवा ज्ञानवान योगीहरूकै कुलमा जन्म लिन्छ। यस्तो जो यो जन्म छ संसारमा निसन्देह अति दुर्लभ छ। हे कुरुनन्दन, त्यहाँ त्यस पूर्वजन्मको अभ्यासले बुद्धिको संयोगलाई पाउँछ र त्यसका प्रभावले फेरि योग सिद्धिका निमित्त प्रयत्न गर्दछ। त्यो जन विषयहरूमा लिप्त भए तापनि पूर्वजन्मका अभ्यासले निसन्देह आकर्षित गरिन्छ। योगको जिज्ञासु पनि वेदोक्त फलभन्दा अधिक फल पाई मुक्त हुन्छ। यत्नले अभ्यास गर्ने योगीले अनेक जन्ममा सिद्धि पाएर पापबाट शुद्ध भई त्यसका प्रभावले मोक्ष पाउँछ। हे अर्जुन, तपस्वीभन्दा योगी श्रेष्ठ, ज्ञानीभन्दा पनि योगी नै श्रेष्ठ मानिएको छ। तस्मात् तिमी योगी हौ। सम्पूर्ण योगीहरूमा पनि जो श्रद्धावान ममा लागेको छ र अन्तरात्माले मलाई भज्दछ त्यो मलाई परम श्रेष्ठ मान्ने छ। ओम तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे आत्मसंयम योगो नाम षष्ठो अध्याय।